हेर्नुहोस् गाइस, हेरिनाले मलाई छाता
आउँदैन होला सायद।
ल
नानाहरूको चाहिँ यहाँ पुरा चलिरहेछ गाइज। चुङ्गी ब्याटल स्टार्ट भइसक्यो।
म्याच चलिरहेछ यता आइसक्यो। पहिले हाम्रो सबैको तर्फबाट धेरै धेरै धन्यवाद दिदीलाई चाहिँ। हेलो नमस्ते सेवा सबैजनालाई स्वागत छ मेरो अर्को न्यू डे न्यू ब्लगमा। अनि आजको मेरो ब्लग स्टार्ट चाहिँ मेरो किचनबाट हुँदैछ। अहिले चाहिँ म खाना पकाइरहेको छु, किचनमा छु। अनि सबैजना सन्चै हुनुहुन्छ? म पनि एकदमै ठिक छु। अनि अहिले चाहिँ यहाँ भात पाकिरहेछ। अब चाहिँ म तरकारी पकाउन लागेको छु गाइज। अनि के कस्तो छ हजुरहरूतिर, सबैजनाले के के गरिराख्नु भएको छ यो टाइममा? मेरो चाहिँ आज एकदमै हुन्छ नि त्यो हाँस उठ्ने इन्सिडेन्ट्स भएको क्या। मैले चाहिँ हिजो एकदमै नराम्रो सपना देखेँ। अनि त्यसपछि आज चाहिँ म बिहानै निदाएछु क्या धेरै नराम्रोसँग। अनि मैले हिजो नै अलार्म सेट गरेको थिएँ, त्यो बजेन कि के भयो कुन्नी, I don't know. म लास्टै अनपङ्क्चुअल भएँ क्या गाइज यसरी। अनि म चाहिँ त्यो अलार्मै सुनिनँ क्या। अनि त्यहीपछि म आज मेरो ड्युटी आज म ड्युटीमा गइनँ। उठ्दाखेरि नै 6 कति 6:17 भइसकेको थियो। अनि त्यहाँपछि म त हेरेको हेरै भएँ। अनि चाहिँ आज म काममा गइनँ, आज चाहिँ म यतै रमाइरहेको छु, कति काम मात्र गर्नु होइन साथी हो। हे गाइज, यता चाहिँ हाम्रो के भएको छ भने यति धेरै कोस्याली हाम्रो चाहिँ दिदीले दिनुभएको छ।
Thank you so much मेरो दिदीलाई।
दिदीलाई हामी सबैले हाम्रो सबैको तर्फबाट धेरै धेरै धन्यवाद दिदीलाई चाहिँ। मैले उहाँको नाम के हो मैले भुल्नु, युति दिदीलाई युति दिदीलाई।
युटी सेवा युटी युटी युटी।
अनि उहाँले चाहिँ आज मात्र होइन क्या, म आज चाहिँ अति नै भएर धेरै टाइम भएर मैले भिडियो बनाएको पुरै। उहाँले के के घिउ के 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 पठाइराख्नु भएको छ कि खानेकुराहरू सबै धेरै। जतिचोटि मेरो बहिनी चाहिँ जान्छ त्यतिचोटि दिदीले चाहिँ माया गरेर के के न के के कोसेली।
एकदम म चाहिँ लक्की छु, यस्तो राम्रो पाउन एकदम गाह्रो छ, त्यही भएर दिदी पाउन गाह्रो छ, त्यही भएर म चाहिँ यस्तो लक्की छु।
अनि
आज पनि धेरै सामान लिएर आएको छु म चाहिँ।
यत्रो धेरै बहिनीले चाहिँ नसकी नसकी पठाउमा सामान लिएर आएको छ। अनि पहिला पनि दिदीले चाहिँ के अरे त्यो गहुँको पिठो के के पठाइदिनु भएको थियो, सिकुटीहरू घिउहरू।
घिउ,
अनि त्यो त्यहाँ खाएकै छैन अरू त कति धेरै। त्यही भएर नभएर बहिनीलाई त गएको पिक्चे के के पाउँछ खै। आज पनि एउटा पेन,
अस्ति एउटा सुज,
अस्ति एउटा सुज पेन, अनि त्यो ब्याट पनि पाएको रहेछ।
यो चाहिँ मच्छर अट्याक,
अनि यो दिइहाल्नु त यहाँ के के।
यो चाहिँ लिची भयो, अनि यो चाहिँ चम्बा भयो, यो चिया खान, यो चाहिँ आलु, यो चाहिँ चेपेलको आलु रे, यो चाहिँ टेस्ट गर्नलाई चेपेलको आलु आएको छ गाइज।
ओ my गड, चिया खाने चम्बा। यो चाहिँ हाम्रो वा कत्रो धेरै आलु चाहिँ हामीले यताबाट उता लगिदिनु पर्यो।
अनि यो चाहिँ के हो ल,
ल के हो त्यो?
गेस प्लिज, गेस गर्नु,
We don't know कान्छी।
गेस गर्नु न त, जे भयो नि गेस गर्नु। यसो एकदम स्पेसल छ कि यो।
पिठो, गहुँको पिठो, सिकुटी।
नो नो, एकदम स्पेसल छ गाइज। खोइ म ऊ नसताइकन गर्छु। लोकल चामल हो गाइज, finally लोकल चामल।
ओ my God, यत्रो धेरै लोकल चामल।
यी हेर्न सक्नुहुन्छ धेरै छ। Thank you so much मेरो दिदीलाई। म मेरो दिदी एकदम
thank you so much Yuti दिदीलाई। हामी त यो एप्रिसिएट गर्नै गाह्रो। यो आलु पनि हाम्रोभन्दा धेरै त्यो चिल्लो खालको रहेछ, मिठो जस्तो छ।
अलि राम्रो लेपको त्यो चेपलतिरको हो। Thank you so much.
यत्रो धेरै सामान।
त्यत्रो धेरै सामान
यो पनि काठमाडौँमै दिदीहरू बस्नुहुन्छ, उहाँहरूको चाहिँ होटल छ गाउँमा। त्यो यो पनि किनेरै गर्नुभएको होला यति धेरै। यो चम्पाहरू यस्तो मिठो देखिरहेको छु।
गाउँ।
Thank you so much दिदी। मैले हजुरलाई पर्सनल्ली भेटेर धेरै भेट्न मन छ, भेटेर धन्यवाद दिन्छु भन्ने सोचिरहेको छु, तर पनि अहिले टाइम मिलिरहेको छैन। कति धेरै नबोली नभेटिकनै हामीले कोसेली खाइसक्यौँ। Thank you दिदी। के भन्ने दिदी?
Thank you so much भन्छु म त, भनेर सधैँ छैन। कति हेर्नुहुन्छ हेर्नुहुन्छ म।
हस्, thank you दिदी। हे गाइस, मेरो बिजोग हेर्नुहोस्। मेरो बिजोग यता गिटार झुन्डाइरहेको छ, यता एक्लै छाता ओरिरहेको छ मलाई। ओ अघिदेखि ओर्दिदिएन, मैले क्यामेरा तेर्साएपछि मात्र छाता ओरायो मलाई।
होइन, म यहाँ असिस्टेन्ट हो नि त, छाता ओढाउने बसेको।
मलाई अघिसम्म ओढाइदिएन, अहिले त ठुलो पल्टिरहेको छ होइन,
ए
छाता भर्खर निकाल्ने।
भोलिदेखि म उस गरेर जो हाम्रो बाटो कहिले भन्छ। रिनाले मलाई छाता नुन दियो, यस्तो बनाइदियो। म भिज्दै आएको चाबेलदेखि यहाँसम्म भिज्दै आएको। बिरामी भयो भने मलाई थाहा छैन है, बिरामी भयो भने मलाई। हे गाइज, अहिले चाहिँ हामी पशुपति जाँदैछौँ। अनि स्टार्टिङ हिजो मेरो अलि ब्लग लिएको छु।
स्टार्टिङ
अनि हामी अहिले चाहिँ पानी परेको थियो, त्यही भएर अलिकति ढिला भयो निस्किनमा। फिलहाल अहिलेलाई चाहिँ यता दुईजना सदस्य सहित हामी निस्किसकेको छौँ। गाइज, हामी चाहिँ यति बिजोगले के घुमिरहेछौँ त आखिर। आज चाहिँ यस्तो पानी पर्ने रहेछ, हामीलाई थाहै थिएन। घाम लागेर एकछिनमै घाम लागेर हामी आएको थियौँ। अहिले पानी परेर त्यो के भन्छ ओत लाउँदा लाउँदा बल्ल बल्ल अलिकति पानी रोकिए
आयो न पऱ्यो आयो
जस्तै
जस्तो भएको थियो।
पऱ्यो आयो
गरेको छ तर रोकिएको चाहिँ छैन।
परेवा हो यो चाहिँ। मेरो कान्छी बहिनी चाहिँ यहाँ छ। अनि हाम्रो चाहिँ आज चाहिँ यहाँ आएर चाहिँ के खेल्नेवाला थियो हामी, हाम्रो बाल्यकाल बचपनालाई चाहिँ हामीले बचपनाको झलक के भन्छ त्यो
त के त छ चुङ्गी
फेरि के भन्छ रिमेमोराइज, के भन्छ त्यसलाई, के भन्छ रिमेमोराइज होइन मतलब
पुनः पुनः ला भन्नै आयो, मिलाएर बुझ्नु ल गाइज। हामी चाहिँ फेरि त्यो झल्को क्या फेरि झल्काउनु लागेको थियो, तर पानी परेर हाम्रो चाहिँ यस्तो हेर्नुहोस् त, पानीले यस्तै यस्तो भएको छ, एकदमै गाह्रो भएको छ। त्यही भएर हामी चाहिँ के गरौँ गरौँ यहाँ भ्रमण गरिरहेछौँ। आज पानी नपरेको भए धेरै रमाइलो हुन्थ्यो है यहाँनिर। पानी पर्यो त्यही भएर लास्टै गाह्रो भयो, तर
तर ठिकै छ, पानी परे पनि हामी घुम्नु चाहिँ छोड्दैनौँ।
छोड्दैनौ नि गाइज। कहाँ मान्छे सगरमाथा त्यत्रो हिउँमा त्यत्रो गाह्रो उस गरेर चढेर आउँछ, जब यो पानीलाई हामी टेर्छौँ? टेर्दैनौँ गाइज। पानी त हिजो पनि परेको थियो, आज पनि परेको छ, भोलि पनि पर्ला, तर घुम्न छोड्नु भएन।
जाबो भन्न त मिलेन। त्यो अलिकति क्यामेरा ऊ भयो।
तर मलाई चाहिँ यहाँको जहाँ पनि जान्छु होइन, यस्तो पब्लिक एरियाजहरूमा जस्तै जहाँ हामी घुम्छौँ, यस्तो यो प्लास्टिकको बोतलहरू मलाई एकदमै मन पर्दैन क्या। के गरौँ म यसको लागि त, के अभियान चलाउँ।
अस्ति गोकर्ण गएको दिन नि धेरै थियो गाइस।
गोकर्णमा त हामीले धेरै टिपेको पनि हालत यस्तो छ गाइस, हालत बेहाल छ।
मेरो
तर कस्तो यो जङ्गल ग्रिनै देखेर कस्तो राम्रो देखेको यहाँ, झन् जङ्गलको बिचमा एउटा फुल कस्तो राम्रो देखिरहेछ।
कस्तो राम्रो काहीँ
दुईटा यहाँ काँडाहरू बमराहरू पनि छ।
म को भमरा चाहिँ, म त होइन, म त एउटा यस्तो राम्रो सेतो फुल फुलिरहेको छु यहाँ।
हजुर, पुलिस पुलिस चिप्लेर त्यही चाहिँ गुल्टी।
फुल सेतो हुन्छ कि कालो हुन्छ भन्नु न, तपाईँको ड्रेस चाहिँ कालो छ।
ल हिँडिस्यो त,
देउता।
पेन्ट चाहिँ त्यस्तै लाएर आउनु पर्ने थिएछ
हजुर हजुर,
आज। अनि तानेर बसिराख ल, त खानेकुराको उस मात्र आउँछ। यसलाई चाहिँ भिजिसकेकी छि। आज
छाता एक्लै ओढेपछि के हुन्छ त होइन,
तैँले अघि मलाई भिजाएछ नि त, तालो त फर्काउनु पर्यो गाइज।
छाता छैन।
ल यो समात, यो आमा यत्रो मान्छेहरूले ओत लगाइरहेको रहेछ यतातिर पनि हेर्नुहोस् त।
यसले जानी जानी मेरो छाता उयो गरेको छोड्नु।
तल त्यो छातामाथि ल, ऊ तल यतानिर।
कान्छीको छाता
ओहो, पानी परे पनि मान्छेहरूको मेहनतलाई चाहिँ म सल्युट गर्न चाहन्छु।
एकदम रमाइलो छ।
यस्तो पानी नपरेको भए यतातिर राम्रो हुन्थ्यो बस्नलाई, या हामीले के भन्छ त्यो हाम्रो हामी खेल्नलाई।
ए उता क्यामेरा
तर के गर्नु यतातिर यो म यो हेर्दाखेरि त मलाई खिरो ए के भन्छ त माथि छाराखरतिर मेरो गाउँको याद आउँछ, सुर्के यस्तो जङ्गलको बिचमा।
त्यो राम्रो सुर्के।
अहिले चाहिँ पानी परिरहेछ कन्टिन्यू।
यहाँ राति कस्तो हुन्छ होला है?
राति त यहाँ शान्त हुन्छ, डर लाग्छ राति भए। यताको साइडमा पनि कस्तो राम्रो खेले
होइन राख्छ नि त्यो के त्यो लाइभ राति यतातिर 12 बजीतिर त्यो पशुपतिमा लाइभ हुन्छ नि।
के कसले 12 बजी चाहिँ तिमी चाहिँ के हेरेको 12 बजी चाहिँ?
होइन, टिकटकमा 12 बजीको लाइभ हो गाइस भनेर राख्नुहुन्छ नि त्यो।
कस्तो राम्री देखेँ कि आज त मजाले ब्लग बनाउन पनि पाइएन गाइज। म रुन चाहन्छु, यो पानीसँग रुन चाहन्छु।
यो रुख हेर्नु त, वाउ। मनिका त जा त,
हुन्छ कि के हुँदैन?
थुक्क त्यत्रो नाग्न, त्यति नाग्न सक्दैन।
तपाईँ जानु त, म पक्रिन्छु।
होइन, त्यो अघिको बहिनीको जसरी त्यसरी न त।
वा, अब क्यामेरा फर्काउन आउँदैन गाइस। ल
हस् हजुर, thank you for your caring.
ल ल, म जान्छु, जानु त तपाईँ।
जा त भाइ। ए त यस्तो गुवा छ नि थुक्क, त्यत्रो त म सरिहाल्छु। यहाँ यता। Oh no, bro. Hey, I can do it. Yeah.
Oh
Yes, yes, yes. यसले मलाई छाता लाउनु लाउनु रे क्या, त्यो जस्तो कमजोर हो र म, त्यो जस्तो कम यस्तो नाथे पानी त कति हो कति।
भरे रातभरि पादेर
हामीले पहिला गाउँमा त मैले त्यो प्लास्टिक ओढ्न ज्याउ मानेर म गाइस दिनभरि के त्यो रोपाहरू रोप्दाखेरि मैले छाता बिना प्लास्टिक बिनै रोपिदिएको मान्छे हुँ।
रोग हुन्छ नि पछि। मैले पनि त्यसरी कति काम गर्थेँ होइन, अब पानीमा भिजेर क्या, अब त्यो हाम्रो त बर्खामा काम गर्नुपर्छ नि त गाउँमा, कोदोहरू रोप्नुपर्छ अनि मकै बारी हुन्छ नि त, त्यहाँ त कस्तो अप्ठ्यारो हुने क्या त्यो प्लास्टिक ओढेर काम गर्ने।
त्यसको रोग पछि निस्किन्छ नि त। पहिला अटेरी भयो भने पछि दुःख पाउँछ कि।
अनि मलाई चाहिँ त्यो कम्फोर्टेबल नहुने क्या, अनि त्यस यत्तिकै काम गरिदिने होइन। अनि तर पछि चाहिँ अब यस्तो आफ्नो हेल्थको केयर गर्नु थालेपछि चाहिँ वास्ता हुँदो रहेछ क्या, त्यो कुराहरू राम्रो नहुने रहेछ भिजेर काम गरेको भनेर।
तर म आज दिनभरि भिजिरहेको छुइनँ। पहिला चाहिँ हामी त्यो चाहिँ गलतै गरियो होला कि दिनभरि भिजिन्थ्यौँ नि त हामी, त्यही भएर तिमी यो छाता ओढ ल।
म त आज चाहिँ भिजिसकेँ।
पशुपति
म पनि आधी सुक्छ यो। यता चाहिँ फोनमा कुरा गरिरह।
नानाहरूको चाहिँ फेरि त्यो बाल्यकालको फर्किरहेको छ यता। म यो ब्लगमा बोल्न चाहिँ बोल्छु, तर नानाहरूको चाहिँ यहाँ पुरा चलिरहेछ गाइज त्यो बच्चाको बेलाको। खै अब यो ब्लगमा बोल्न पनि आउँदैन मलाई, कस्तो
ए दिदीले सर्ट हानिरहेछ है, सर्ट हानिरहेछ।
गर्नु न खै के त देख्दैन, राम्रै भइरहेको छैन कि यो।
ल राम्रो गर है, त ब्लग बनाउनै आउँदैन तँलाई त।
मलाई त ब्लग बनाउन आउँछ कि, तर यहाँ बोलेको चाहिँ कस्तो भोइस आउँछ, त्यही भएर।
राम्रो गर न। तैँले नि
यस्तो पानीमा पनि एकदम जोस जागरको साथ मेरो नानाहरू चाहिँ
यस्तो त बाटै नगएको जस्तो गर्छ क्या यसले त यार।
आफ्नो खेललाई निरन्तरता दिइरहनु भएको छ। तर मेरो चाहिँ हालत गाइस हेर्नु न, आज पानी परेर यस्तो भइरहेछ,
ल यता राम्रो हुन्छ चाहिँ देखा है।
अहिले राम्रै भइरहेछ।
हामी चाहिँ पानीमा पनि निरन्तर खेलिरहेछ, किनभने यो चाहिँ खेलाडीहरूको पहिचान हो।
त्यही भएर एकदम जोस जागरको साथ मैदानमा दुवैजना उपस्थित भएर एकदम खतरा खेलिरहनु भएको छ। अर्को चुङ्गी ब्याटल स्टार्ट भइसकेको छ। यता चाहिँ कुन चाहिँले बढी उस गर्ने, पोइन्ट पुऱ्याउने भन्ने उस कुरा छ।
7 9 12 13 14
15, 16, 17, 18, 19, 20, 21, 21।
18 19
एलिना दिदी 21।
मेरो त
तँलाई अब मेरो च्यालेन्ज
तैँले त प्र्याक्टिस गरेर आएको रहेछ, म त सक्दिनँ, म त सक्दिनँ अब।
कसम गरेको छुइनँ।
1 2 3 4 5 6 7 8 8 8।
बोक्सी नै छस् क्या त।
झगडा नगर्नु।
ल ल मेरो जुत्ता त गयो त गाइस, तर केही छैन। 22, 23, 24, 25, 26, 27, 28, 29, 30, 31, 32, 33, 34, 35, 35।
27, 20, 20,
मेरो कति रे 12 है?
8 8।
8, 9, 10,
जेली गर्नुहुन्छ है नाना। 11, 12, 13, 14, 15, 16, 17, 18, 19, 20, 21, 22, 23, 24, 25, 26, 27, 28, 29, 30, 31, 32, 33, 34, 30।
हेर्नु त गाइस।
त्यहाँ मेरो बहिनीको पालि एकमै खसायो। 3 4 5 6 7। थुक्का त त दिदीभन्दा नि गई गुज्रेको रहेछ है त। ल यसले यसको कति रे, यसलाई हान्न दिए त। खै कति अहिले?
जुत्ता चाहिँ आज भएन कि।
5 है, 5 है।
5 त उहाँले त सक्नुहुन्न जस्तो लाग्यो मलाई।
थाहा थियो त यसले सक्दैन।
गर्नु त
आउँदैन होला सायद।
ल।
पहिला जस्तो हो के यो होइन।
पहिला कसरी बोल्ने?
ए यो उयो जोखाइ
2 3 4 सबै बोल्नु
जोखाइ त नगर्नु न, म त सक्दिनँ जोखाइ त।
ल। सब के के गर्नु, केही हुँदैन, हुन्छ गर्नु न।
माया पानी परेर
होइन जोख्ने पहिला,
जोग्ने
यसरी खुट्टा
थाहा छ।
5 6 6। ल तपाईँ
ल एउटा एउटाले जोग्ने ल, तिम्रो बाजुले जोग्छु।
एउटा एउटा ल, कसले सक्छ? म सक्छु, सक्छु भन्नुभयो। एकछिन, कति तपाईँको?
हामीले चाहिँ गेम स्टार्टको लागि जोख्ने 6 आयो, 6 6।
तपाईँको
सेभेन हान्नुपर्ने।
बेइज्जत।
ल हारिसक्यो, हारिसक्यो।
ल ठिक छ, तपाईँहरू स्टार्ट गर्नु ल।
मैले ट्राउजरमा खोसेँ। ल उहाँहरूले गर्नु।
नानी
अब हाम्रो पालो भएन सिधै।
चारजनाले खेल्नु पाउनुहुन्छ 50मा गेम है।
3 4
उठाइदियो उठाइदियो।
होइन त्यो केही हुँदैन।
सातवटा। ल
यस्तै गरेर 20सम्म हो।
50सम्म होइन,
50।
ए उहाँ त लेफ्टी पो रहेछ।
10वटा भयो ल।
राम्रो खेल्नु रहेछ
ल तैँले गर्नै हुन्न।
कति पुग्यो?
म्याच चलिरहेछ यता अलरेडी पनि। पश्चिमको भाइहरूले कति 3, अब 3 गेम जित्नु छ है।
अझै 3 गेम बाँकी छ।
अनि गाला रातै भइसक्यो हान्नु चाहिँ
यो खुट्टै उचाल्न नसक्ने के म त अब त सक्दिनँ।
पश्चिमले हार्यो भनेर फेरि टिकटकमा हाल्यो भने बेइज्जत हुन्छ हाम्रो त।
ब्लगमा हुन्छ युट्युब।
हुँदैन। उता दुई ल्याउनेले त कत्रो बल गरिरहनु भएको छ। दुई ल्याउनेले अहिले 21 तपाईँले हानेर। ओ my, ए ए ए ल 22 23 24 25 26 27।
उहाँ पनि हुनुहुन्छ।
ए अहिले त 30 31। ल पश्चिमेलीहरू पनि केही कम छैन है अहिले त फेरि।
अघि भर्खर त चान्स लाग्यो।
ओ
21 22
23 24। अघि त उहाँले हामीलाई यसो चेक गर्नुभएको, अहिले हेर्नु त
28 30 31 32।
ए
33 34 35 36 37 38 39 39 39।
38 39।
हामी चाहिँ खेल्यौँ ओऱ्यौँ घुमिसकेर चाहिँ हामी फर्किरहेको छौँ।
यहाँको रुखहरू चाहिँ कस्तो दामी हो।
यस्तो दामी छ।
वाउ वाउ,
पहिला पहिला जा त तँ पनि घुम्दै। यो त गली चाहिँ अघि त्यो भाइहरू देख्दा चाहिँ तिमीले त्यत्रो ल्याउनु पर्छ, दुई गेम गरेको क्या एकचोटिमा। त्यसरी त अनि बिस्तारै गयो भने पुगिन्छ त आफै भन्ने होइन। अघि भाइहरू देख्दा चाहिँ तिमीहरूले एकचोटिमै एक गेम गर्ने, अनि अहिले खुट्टा दुख्यो नभने गाइजहरू।
मेरो त कामी पो रहेन त्यति
भाइहरूसँग त्यो के अरे बिरन त भन्छ नि, के भन्छ त्यो के त्यसमा, अनि अहिले गाह्रो भइरहेछ। आज चाहिँ के अरे त्रिशूल जात्रा रे यहाँ पशुपतिमा चाहिँ यस्तो भिडभाड छ यहाँ, पानी पर्नु उत्तिकै। ओ यहाँबाट पूजा गरेर लगेको रहेछ यो। के हो यार, रङै रङ छ।
मेरो आज टाउकै फुट्न लागिसक्यो।
किन किन
के गनाउँछ गनाउँछ।
यो कलर हो कि के हो?
के थाहा नि मलाई। त्यही आइजी आइजी
जात्रा हो, त्रिशूल जात्रा।
त्रिशूल जात्रा रे, त्रिशूल जात्रा चाहिँ यहाँ के अरे त्यो कुकुरले मासु पर्खे जस्तो हामी चाहिँ किमा नुडल्स पर्खिरहेको। आउँदैन गाइस, आउँदैन हो। कतिको खानालाई एक्साइटेड।
आया म त कस्तो के अरे थाकेर कस्तो भइरहेको छ।
मलाई त आज त भोक पनि लाग्यो है, तिमीलाई? मलाई त लाग्यो आज सबैभन्दा आइसक्यो, अनुहारमा उज्यालो आइसक्यो। आज चाहिँ अलिक छिटै आयो, भिड त्यति छैन रहेछ। खानु लाग्यो ल गाइस, खाएको ल। हे गाइस, अहिले चाहिँ फाइनली म रुममा आइसकेको छु। अनि आज चाहिँ हामी दिनभरि भिजेर अहिले चाहिँ एकदमै थकाइ लागेर आएर कपडा सपरा फेऱ्यौँ अनि चाहिँ यहाँ म बसिरहेको छु। अनि मेरो भिडियो आजलाई चाहिँ यति नै हुन्छ। सबैजनाले धेरै माया गरिदिनुहोस् होला। अनि यदि कसैले मेरो युट्युब च्यानललाई अहिलेसम्म सब्सक्राइब गर्नु भएको छैन भने प्लिज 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 सब्सक्राइब पनि गरिदिनुहोस् होला। Thank you, bye bye, see you in next vlog.